गरिबीले गिजोल्दा लाग्छ पैसा मेरो भगवान, बुढेसकालले नछुवस् सधैँ भइराखौँ म जवान। माया ठुलो संसारमा लाग्छ अरू चिज भन्दा, आफैलाई देउतै ठान्छु म पावरफुल बन्दा। मनै हुँ मनै छु, मनै हुँ मनै छु, मेरो नै हो संसार। बिना कर्म फलको आसमा चल्दैछ घरबार। भोलिको दिन आजै यहाँ जान्ने को छ, नचौँ गाउँ रमाउँ आजै। भोलि भगवान भरोसा, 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 भोलि भगवान भरोसा।
कति रहेछ?
18 फिट रहेछ।
ए 18 छ।
त्यो टिप्नु अनि यस्तो नापौँ न।
ल तपाईँ तलतिर जानु त, अलि सिधा पार्नु है। यता कति छ सर?
16।
अलि सिधा पार्नु न है। त्यो तपाईँ
के को लागि हो सर यो नापजाँच चाहिँ?
अब के को लागि हुनु नि, विकासको लागि।
एकदमै राम्रो। यो हाम्रो मन्दिरको लागि एउटा पार्टीको साह्रै आवश्यकता परेको थियो। यहाँ पार्टी नहुनाले गर्दाखेरि पानी पर्दाखेरि भक्तजनहरूको बस्ने ठाउँ नभएर साह्रै बिजोग भएको थियो। अब भने भक्तजनहरूले राहत पाउने भयो है।
ठिक भन्नुभयो, त्यही भएर त हामीले भक्तजनको सुविधाको लागि यहाँ पार्टी बनाउँदैछौँ नि।
पार्टीको व्यवस्था मात्र गरेर कहाँ हुन्छ, चिसोमा तातो, तातोमा चिसो, त्यसको पनि व्यवस्था हुनु पर्यो नि। हो, त्यही भएर हामीले यहाँ एउटा क्याफे पनि खोल्दैछौँ।
ठिक ठिक ठिक। अब भने मन्दिरमा उठ्ने भेटीको राम्रो सदुपयोग हुने भएछ। अझ हप्तै पछि आउने भक्तजनहरूलाई हप्तामा एकपल्ट फ्रीमा चिया नास्ताको व्यवस्था गर्न पाइयो भने त यो मन्दिरको अनि यो गाउँको चर्चै अर्को हुन्थ्यो नि।
लौ कहाँ निःशुल्क हो र, सशुल्क हो नि।
हेत्तेरिका, कहाँ त्यसरी फ्रीमा खुवाउन सकिन्छ र अहिलेको जमानामा पनि फित्ता नापेर?
ठिकै छ नि त, सशुल्कै भए पनि मन्दिरकै कोषमा जम्मा हुन्छ। मन्दिर, बाटो घाटो, पाटी पौवा बनाउन सरकारको मुख ताकिरहनु परेन।
हेत्तेरिका, कहाँ त्यसरी हुन्छ? टन्न पैसा खर्च गरेर क्याफे खोल्ने चाहिँ हामी, अनि पैसा चाहिँ मन्दिरलाई।
कस्तो कुरा नबुझ्नु भएको कि तपाईँले? यो पैसा भनेको गाउँ विकासको लागि होइन कि, यो बेजोडको हुरी समूहको विकासको लागि हो कि?
होइन, के भन्दै हुनुहुन्छ तपाईँहरू? यसरी सरकारी स्वामित्वमा रहेको जमिन व्यक्ति संस्थाको नाममा ल्याएर रजाइ गर्न पाइन्छ?
होइन, तपाईँले के भन्न खोज्नु भएको? हामीले 10 वर्षको लागि टेन्डर पारिसकेका छौँ त। क्याफे खोले पनि अरू व्यवसाय गरे पनि तपाईँहरूलाई के चासो?
अब तपाईँ हेर्दै जानुहोस् न, यो ठाउँको हामी स्वरूप नै परिवर्तन गरिदिन्छौँ।
अनि
के रे, सरकारी जग्गामा कसरी हुन्छ टेन्डर, कसरी हुन्छ स्वरूप परिवर्तन? यसरी सांस्कृतिक सम्पत्तिलाई व्यावसायिक प्रयोजनमा ल्याएर स्वरूपै माख्न पाइन्छ?
हेत्तेरिका, फित्ता नापेर तपाईँ लामो कुरा नगर्नुहोस् न। हामीले के यो मन्दिरै भत्काएर बिल्डिङ ठडाउन ला हो र? हामीले त यहाँ साइडमा एउटा क्याफे पो खोल्न ला त, मन्दिरलाई त हामी छुँदा पनि छुँदैनौँ।
हेर्नुहोस्, यो ठाउँमा त तपाईँहरूलाई म एउटा इट्टा पनि राख्न दिन्न। क्याफे खोल्ने त परको कुरा गयो, विचार गर्नुहोला।
के तालको मान्छे रहेछ, उसैको जग्गामा के किन हामीले चाहिँ क्याफे खोल्ला जस्तो कुरा गर्छ बा।
त्यही त नि, कस्तो कस्तो मान्छे भेटिन्छ। यसको एकचोटि फित्ता नाप्नुपर्छ कि जस्तो लाग्यो मलाई।
यसको चाहिँ होइन, अब हामी काम चाहिँ सुरु गरिहालौँ। ल लिइहाल्नुहोस्, ल तपाईँ पर जानुहोस् त।
त यहाँ काम।
हेर्नुहोस्, अब मेरो केही लाग्दैन। सरकारले नै त्यो जग्गाबाट बाटो लाने भनिसकेपछि मैले के गर्न सक्छु?
मन्त्रीज्यू, मेरो त पुरै जग्गा लगेछ बाटोले। पुरानै बाटोमा बढाएको भएदेखि हुन्थ्यो।
अरे तपाईँ पनि के भन्नुहुन्छ के? मैले नै लगेर डोजर चला जस्तो कुरा गर्नुहुन्छ। त्यो त माथिबाटै आएको आदेश हो नि।
म गरिब किसान हुँ, म खेतै रहेन भने म के गरी के खाएर बाँच्नु?
अब जे हुनु भइगयो नि त, डोजर चलिसक्यो, बाटो बनिसक्यो। बरु क्षतिपूर्तिको कुरा अलिकति मिलाइदिउँला, त्यही पनि त्यो पाखोको जग्गा कति नै आउँछ र।
लौ न हजुर, मेरो जग्गा जोगाएर पुरानो बाटोलाई नै बढाइदिने कोसिस गरिदिनुहोस् हजुर।
पुरानो बाटो सहितको जग्गा सरकारले अर्कैलाई टेन्डर दिइसक्यो, तैपनि मैले क्षतिपूर्तिको कुरा गर्छु भनेको छु त कस्तो कुरा नबुझ्या तपाईँले?
ल हजुर, तपाईँकै आँट भरोसा छ, जसरी भए पनि मेरो चाहिँ जोगाइदिनुहुन्छ भन्ने म आश राख्दै हजुरसित बिदा लिँदैछु।
ए सुन्नु त, एकजना मान्छे आएर एउटा पनि इँटा यहाँ राख्न दिन्न भनेर भन्छ त, कुरा के हो यो?
त्यही त, के हो कुरो?
ए त्यस्ता झुसेहरू यहाँ कति आए कति आए। तपाईँ ढुक्क भएर काम अघि बढाउनुहोस्, जे परे म बेहोर्छु।
गाउँमा कस्तो कस्तो काम हुन लागिसकेछ, तपाईँको जिन्दगी चाहिँ खेलेरै जाने भयो नि त।
ल म्यान, अहिलेसम्म त पुगिरहेकै छ, फेरि पनि पुग्ला नि।
समाजको लागि पनि केही राम्रो काम गर न बुढा, भोलिका सन्ततिहरूले नि तिमीलाई सम्झुन्।
मैले केही गर्नुभन्दा पनि केही गरेन भने चाहिँ गाउँलेले याद राख्छन् के मलाई? मैले केही गरेँ कि गाउँलेले गाली गर्न थाल्छन्।
राम्रो काम गर्न पर्यो नि ताली पाउन त। आज एउटा इम्पोर्टेन्ट कुरामा छलफल गर्नु छ। पल्लो डाँडाका सबै मान्छेलाई माथि चौतारामा भेला गराउनु त आज।
के को मिटिङ हो र त्यस्तो?
तलको त्यो हाम्रो शङ्खचक्र मन्दिरलाई भूमाफियाहरूले कब्जा गर्न खोज्दैछन्। जसरी हुन्छ हामीले यो काम रोक्नु पर्यो।
होइन, त्यस्तो के गर्न लागेछन् र?
मन्दिरको जग्गामा क्याफे खोल्ने रे। यसरी सरकारी जग्गामा भूमाफियाहरूको रजाइ बढ्दै गयो भने त भोलि त्यो मन्दिर पनि कुन चाहिँले आफ्नो बाउको नाममा पास गर्देला।
नो म्यान, हामीले त्यस्तो गर्न दिनु भएन नि। यसमा गम्भीर छलफल हुन जरुरी छ।
हो, त्यसैले त भन्दैछु नि, तपाईँ पल्लो डाँडाका मान्छेहरूलाई जम्मा गराउनुहोस्, म चौताराका मान्छेहरूलाई जम्मा गराउँछु।
ओके, नो प्रब्लम, म अहिले गइहाल्छु।
एकजना पनि नछुट्नु है।
ल ल ल।
भोलि भगवान भरोसा।
होइन, तपाईँले गर्न खोजेको के हो? गाउँको सबै कुरा तपाईँले मिलाउँछु भन्नुभएको होइन? अघि त्यहाँ एउटा केटा आएर बखेडा खडा गरेर गयो, तपाईँको चाहिँ फित्ता नाप्नु पर्ने हो कि जस्तो लागिरहेको छ मलाई।
हे तेरी, यो गाउँमा दुनियाँदारीको बखेडा निकाल्ने भनेको त्यही केशवै होला होइन?
ओ त्यो को हो, कहाँबाट आयो, हामीलाई त के थाहा भनेको, आएर ठुल्ठुला कुरा गर्दै थियो।
हेर्नुहोस्, यस्तो तालले काम हुँदैन नि फेरि। तपाईँले खाएको कमिसन पनि फिर्ता गर्नु पर्ला नि।
हे तेरी, कमिसनको कुरा कहाँबाट आयो फेरि? तपाईँहरू ढुक्क हुनुहोस् न, काम जसरी भए पनि बन्छ।
कसरी ढुक्क हुनु? तपाईँले एकजना मान्छेलाई त तल आउन सक्नु भएको रहेछ गाउँमा।
तह मात्रै होइन, चाङै लगाइसकेँ मैले। अब त्यो कराउने भनेको कमिसन नपाउन्जेल मात्रै हो के?
पुगेन भने दुई चारवटा हड्डी फेरि फालिदिउँला, तर त्यो फेरि हाम्रो एरियामा भुक्न नआओस्।
भुक्ने मात्र होइन, त्यो लुकामारी खेलेर लुक्न पनि आउँदैन। म त्यसको घाँटीमा अड्किने गरी हड्डी खुवाइदिन्छु।
तपाईँकै भरोसामा करोडौँको काम अगाडि बढाएका छौँ, फेरि कहीँ कतैबाट चिसिक्क भयो भने नि तपाईँको घरबास उठ्ला नि फेरि।
त्यही त, घरबासै उठ्ला नि फित्ता नापेर।
फित्ता नापेरै भए पनि म उठ्न तयार छु, तर काम सकिएपछि। बलराम पो हो त मेरो नाम, बलरामले बोल्यो पोल्यो।
के गरेर हुन्छ, कसो गरेर हुन्छ, त्यसलाई साइड लगाइहाल्नुहोस्। भोलिबाट हाम्रो सामान झर्छ, भोलि नै काम हुन्छ।
त्यही त, फेरि यसले फित्ता नाप्ला नि, विचार गर्नुहोस्।
तपाईँहरू ढुक्क हुनुहोस्, म अहिले गएर कुरो मिलाउँछु। ल म हिँडेँ।
यसले काम गर्ला र भने गर्छु त भनेर भन्छ,
यसो हेर्दाखेरि गर्छ जस्तो पनि लाग्छ। अब गाउँको अलिकति मान्ने गर्ने हुन्छ,
नेतो त भन्छ त नि, खै यति कुरो नि मिलाएन भने त बर्बादै हुन्छ नि।
न त त्यसको फित्ता नापिहाल्ने हो नि त फेरि।
होइन, त्यो बेजोडको हुरी समूहले हाम्रो गाउँको मन्दिरको प्रति जग्गा कसरी टेन्डरमा पारेछन् हौ?
होला नि, हुने खानेहरू छन्, माथिल्लो निकायसम्म पहुँच भएका मान्छे हो। नेपालमा अलिअलि खर्च गरेपछि नहुने के छ र?
हाम्रो गाउँपालिका स्थानीय निकायको पनि त संलग्नता होला नि त त्यो काममा। होइन, गाउँलेहरूकै सहयोग बिना त्यो काम सम्भव होला र?
अब माथिबाट नै यस्तै आदेश आएपछि हामीले के गर्न सक्छौँ र?
हाम्रो स्थानीय सम्पदाहरूको त हामीलाई नै संरक्षण गर्नुपर्छ नि। यसरी जसलाई पाए त्यसलाई व्यतिथिमा छोडेर हुन्छ त?
हामीले त यस्तो कामको विरोध गर्नुपर्छ।
विरोध नै त किन गर्नु, गाउँको लागि त राम्रो कुरो हो नि। गाउँमा एउटा राम्रो खाजा खाने पसल छैन, अब झन् रेस्टुरेन्टै भएपछि त राम्रो कुरो होइन र यो।
होटल रेस्टुरेन्ट खोल्नु त राम्रै हो, पर्यटकहरू पनि आउलान्, देशको आर्थिक स्थिति पनि राम्रो होला, तर यसरी हाम्रो सार्वजनिक जग्गै मासिने गरी त खोल्नु भएन नि त।
के मासेको छन् र? मन्दिरलाई त छुँदै छुँदैन भनेका छन्। मन्दिरको ठाउँमा मन्दिरै रहन्छ, रेस्टुरेन्टको ठाउँमा रेस्टुरेन्ट।
उसै त मन्दिरमा सानो जग्गा छ, मेला चाडबाड पर्वहरूमा खुट्टो राख्ने ठाउँ हुँदैन। त्यहाँमाथि मन्दिरको आधी जग्गामा रेस्टुरेन्ट बनेपछि मन्दिरमा पूजा गर्ने दर्शन गर्ने मान्छे चाहिँ मान्छेको टाउको माथि चढेर जाने त।
वर्षमा 5 दिन मेला लाग्ने त हो नि त्यहाँ, अरू दिन चरो मुसो भेटिने होइन। अब त्यो 5 दिनको लागि सोचेर अरू 360 दिनलाई बिजोग बनाउनु भएन नि त।
त्यही 5 दिनको मेला पर्व जात्राहरूले हाम्रो गाउँलाई चिनाएको छ, हाम्रो संस्कृति पनि जोगिएको छ। भोलि त्यही ठाउँमा रेस्टुरेन्ट बनेर रेस्टुरेन्टको नामबाट गाउँ चिनिन थाल्यो भने त हाम्रो गाउँको संस्कृति नै धरापमा परेन, हाम्रो गाउँको पहिचान गुमेन।
जमाना 4G 5G सम्म पुगिसक्यो। हामी चाहिँ सधैँ यही पुरानो संस्कृति संस्कृति भनेर कति बस्ने? बरु यसो त्यो बेजोडको हुरी समूहमा गएर कुरो मिलाउन, हामीलाई पनि केही मिल्छ कि।
कहाँ त्यसो भनेर हुन्छ दाइ? संस्कृति भनेको हामीले नै जोगाउने हो। हामीले हिजोको पुस्ताबाट जस्तो लियौँ हाम्रा सन्ततिहरूलाई त्यस्तै बुझाउने हो। यो कुरामा मेरो समर्थन छैन। जसरी हुन्छ यो काम म रोकेरै छोड्छु।
तेरि अब यसले कुरो बिगार्ला जस्तो छ के अरे, के गर्ने? कुरो बिगाऱ्यो नि बर्बाद।
बुवा, किन घर पनि आउनु भएन त?
हजुर,
के भयो, निराश देखिनुहुन्छ त?
के गर्नु बाबु, अगाडि खप्पर यस्तै छ।
किन र बा, के भयो त्यस्तो?
के गर्नु नानी, सुख स्याल त दिन सकिनँ। यही जग्गा बेचेर मजाले बिहा गर्नुला भनेको थिएँ, जग्गा पनि बाटो लगिदियो।
बाटोले
मन्दिर जान बाटो बनाएको अरे, सबै हाम्रो जग्गाबाट बाटो बनाएर लगे।
माथिबाट पुरानो गोरेटो हुँदा हुँदै हाम्रो जग्गाबाट बाटो कसरी लान मिल्छ त बा? त्यो पनि उचित मुआब्जा बिना।
कति आउँछ पैसाको कुरा गरिदिउँला भनेको छ बलरामले।
त्यसो भनेर कहाँ हुन्छ? अर्काको व्यक्तिगत जग्गामा बाटो धारा लानु पर्यो भने सरकारले क्षतिपूर्ति तोकिदिएको हुन्छ नि बुवा।
हामीले के बुझ्नु र छोरी त्यस्तो कुरा।
किन नबुझ्नु र बा? सबै बुझिन्छ। हाम्रो जग्गामा कुन नीति अनुसार डोजर चलाएछ म सबै अहिले बुझेर आउँछु। हिँड्नुहोस् बा, ल अहिले चाहिँ घर जाउँ।
भोलि भगवान भरोसा।
यहीँ बस्नुमा है, कस्तो राम्रो ठाउँ। हेर न सन्जिता, अब के गर्ने होला? कहाँ कहाँ मात्रै भन्छुन गर्नु जाने होला?
कानुन छ, सरकार छ, केही न केही त भइहाल्छ नि।
खै त्यही सरकारी मान्छेहरू मिलेर त त्यस्तो गरेको होला।
त्यति सजिलै अरूको सम्पत्ति कहाँ हडप्न पाइन्छ? गाउँमा सबैजना बसेर छलफल गर्ने कुरा छ, केही त होला नि।
त्यो बलरामले पैसा खाएर काम गरे जस्तो छ, अनि गाउँको मान्छेले पनि पैसा खाए जस्तो छ, अनि कहाँ मान्छ त?
त्यस्तो होइन, केशव दाई अनि अरू सबै गाउँलेहरू पनि त्यही मन्दिरकै लागि दौडधुप गरिराखेको छन्। दाइले केही गर्नुहुन्छ कि?
अनि मलाई पनि त्यही आश छ, म पनि अब केशव दाजुलाई गएर भेट्छु एकचोटि। फेरि सबै केटाहरू त्यही त हुन् नि।
आफूले राम्रो सोचेर सही बाटो हिँड्ने हो नि, अरूको मनमा के छ कहाँ बुझ्न सकिन्छ र?
भइगयो, दुःखको कुरा पनि कति गर्नु, जाउँ बरु टिकटक बनाऊँ है।
फेरि मलाई त बनाउनै आउँदैन।
म सिकाइहाल्छु नि, जाउँ।
हाम्रो गाउँमा करोडौँको काम भइरहेको छ, मलाई त अत्तो पत्तो छैन बा। हाम्रो पार्टीको सल्लाह सुझाव बिना यो काम सफल होला त? यसमा त मैले गरेर सोच्नै पर्छ। बलराम, ए बलराम, बलराम,
होइन, के भयो, किन चिच्याउँछ यो? तेरी
सानो स्वरले मात्र होइन, मैले बोल्दा नबोल्दा पनि सुन्नु पर्छ तैँले। खै त सुनिनस्?
होइन, के चाहिँ सुनिनँ मैले?
मन्दिरको जग्गामा कुन चाहिँ समूहले क्याफे बनाउँदैछ अरे, त्यत्रो ठुलो समाचार चाहिँ सुनिनस्?
मैले थाहा पाएको थिएँ। अब सरकारी कागजपत्र सबै लिएर आएका रहेछन्, अब जे जे गरून् गरून् नि।
अनि गाउँलेको स्वीकृति बिना त्यत्रो काम कसरी आँटेछन् तिनीहरूले, बुझिनस्?
खोइ माथिबाटै पत्र आएको हो क्यारे, तेरो पार्टीलाई उतै गएर बुझ भन्।
हाम्रो गाउँमा जस्तो सुकै काम भयो भने 15% हाम्रो हुन्छ भन्ने कुरो तैँले बिर्सिस क्या? कि एक्लै पचाउन आँटिस?
बाटोको ठेक्कामा तिमीहरूको भाग छुट्याइदिएकै छ क्यारे, अब यो काममा माथिबाटै आदेश आयो हो त मैले के गर्नु?
बलराम हेर, तैँले पचाउन खोजेको छ भने राम्रो हुँदैन नि फेरि, बुझिराख।
ए के के गर्नु सक्छस् गरे हुन्छ, जा। कस्ता कस्ता कहाँ गए मुसाका छोरा।
को हो तपाईँहरू, के गर्नुभएको? बाटो छोड्नुहोस्।
हे तेरिका, फित्ता नापेर बाटो त हामी छोडिहाल्छौँ नि। जहाँ जहाँ जग्गामा बाटो पुगेको छैन त्यहीँ त्यहीँ बाटो छोड्ने कामै हो हाम्रो।
होइन, गाउँमा पनि यस्ता आवारा केटाहरू कहाँबाट आउँदो रहेछ?
कहाँबाट आउनु नि हजुर फित्ता नापेर, हामी त सहरबाट आएको।
त्यही त, यो गाउँमा एकदम परिवर्तन ल्याउनको लागि हामी हुरी बनेर आएका छौँ नि।
परिवर्तनको नाममा यस्तो विकृतिहरू त गाउँमा नपसेकै राम्रो।
ल, हामी गाउँ नपसे गाउँको विकास कसले गर्छ?
त्यही त, हाम्रो बेजोडको हुरी समूहले तिम्रो गाउँलाई नेपालकै नमुना गाउँ बनाउने सोचिरहेछ।
यस्ता नमुनाहरूले हाम्रो गाउँलाई कसरी नमुना बनाउँछ? ए, बेजोडको हुरी समूह भनेको त तिमीहरू नै हो।
ल, हाम्रो चर्चा त गाउँभरि चलिसकेछ। ल हात मिलाउँ ल।
त्यही त भने है, मिलाउ मिलाउ।
चर्चा त चलिहाल्छ नि, अर्काको जग्गा हडपेर व्यापार गर्ने भूमाफियाहरू तिमीहरूलाई त कानुनको दायरामा लिएर सजाय दिनैपर्छ।
ल, त्यो मन्दिरको काम, मन्दिर छेउको बाटोको काम अब हामीले नै जिम्मा लिएको त हो नि। अब राम्रो काम गर्दा गर्दै नि तपाईँहरूलाई चित्त बुझ्दैन भने दिनुहोस् सजाय, हालिदिनुहोस् जेल।
त्यही त, हामी त्यहीँ बसेर फित्ता नापौँला नि।
फित्ता चाहिँ होइन, तिमीहरूको गालामा मेरो चड्कनको बित्ता चाहिँ नाप्नु नपर्छ। खै बाटो छोड। दाजु, केशव दाजु, हेलो केशवजी।
धड्कन तिमी अनि कता त?
खै कता भन्ने, सुन्नु न, त्यो मन्दिर अगाडिको हाम्रो जग्गा बाटो खन्नेले सबै हडपेछ।
ए, त्यो बेजोडको हुरी समूहले तिम्रो जग्गा पनि हडप्न भ्याइसकेछन्?
बेजोडको हुरी समूह अरे, के हो त्यो भनेको?
को हुनु नि, सरकारी जग्गामा टेन्डर हालेर घुस खुवाएर वर्षौँदेखि सरकारी जग्गा हडपेर बस्ने भूमाफियाहरू हुन् नि।
अब कसरी छुटकारा पाउने होला त यिनीहरूबाट?
तिमी टेन्सन नलिऊ, यही कुरा लिएर म माथिसम्म जाने विचार गरिरहेको छु। सबै गाउँलेको साथ पाएँ भने त्यो बेजोडको हुरी समूहको म पर्दाफास गरेर छोड्छु।
खै के भनौँ, त्यही कुराले घरमा बुवाको निन्द्रा न भोक भइरहेछ।
तिमी ढुक्क भएर जाऊ र घर घर बुबालाई पनि भनिदेऊ, जुनसुकै हालतमा पनि तिम्रो जग्गा यो केशवले फिर्ता ल्याएरै छोड्छ।
त्यति गर्नु भएपछि त घरमा बुवा पनि खुसी हुनुहुन्छ।
बुवा मात्र खुसी हुने, तिमी चाहिँ खुसी हुन्नौ?
बुवा खुसी हुनुभएपछि म त्यत्तिकै खुसी हुन्छु नि।